है। A plus B whole cube भनेको मतलब ए प्लस बी को घन, अर्थात् ए प्लस बी तीनचोटि गुणा गरेर आउने गुणनफल भनेको है। र अब यसरी गुणा गर्दाखेरि अब हामीहरूले ए प्लस बी होल क्युबको फर्मुला हामीले के पढ्यौँ त भन्दाखेरि A cube plus 3 A square B plus 3 AB square plus B cube है।
Square plus B cube.
राम्रोसँग सुन, अब ए प्लस बी होल क्युबको फर्मुला चाहिँ यसरी के भयो त? A cube plus 3 A square B plus 3 AB square plus B cube। अर्थात् फर्मुला सम्झिने कसरी भने नि, पहिला एमा क्युब भयो, लास्टमा चाहिँ बीमा क्युब, अनि बिचमा चाहिँ प्लस पहिला 3 एमा स्क्वायर 3 स्क्वायर बी, अनि फेरि प्लस 3 अनि एबी बीमा चाहिँ स्क्वायर एबी स्क्वायर। फर्मुला सम्झिन सजिलो गरी ए क्युब प्लस 3 पछि अब के आउने भयो त? पहिला एमा स्क्वायर 3 स्क्वायर बी, अनि फेरि प्लस 3 एबी स्क्वायर अनि प्लस बीको क्युब। अब यो जस्तै मैले अर्को फर्मुलाले अब भन्छु A minus B whole cube, एउटै हुन्छ तर चिन्ह फरक हुन्छ है। अब ए माइनस बी होल क्युबको फर्मुला चाहिँ अब A cube minus 3 square B plus 3 AB square minus B cube।
साथी। A cube minus 3 minus plus
यसमा त्यस्तो हुन्छ है। यसमा चाहिँ के हुन्छ त? पहिला प्लस अनि माइनस, फेरि प्लस अनि माइनस। यो चाहिँ माइनसकोमा चाहिँ प्लस माइनस प्लस माइनस, ठ्याक्कै चिन्ह उल्टिएर जान्छ है, प्लस माइनस प्लस माइनस है। अब यो अनुसार चाहिँ हामीले यो सूत्र प्रयोग गरी हल गर भनेको प्रश्न जुन छ नि यहाँ, अब यसमा चाहिँ हामीहरूले यो पहिलोको नम्बरकोमा के छ? ब्राकेटमा एक्स प्लस 1। अब जाँचमा चाहिँ हामीलाई एउटा कुरा बुझ्नुपर्ने, यहाँ त होल क्युब छैन नि, तर यो प्रश्नले के भनिरहेछ? सूत्र प्रयोग गरेर तलका अभिव्यञ्जकको घन पत्ता लगाउनुहोस्। घनको मतलब होल क्युब राखेर निकाल्नु भनेको के सूत्र है। अब यो अनुसार गर्नको लागि म पहिला क नम्बरको प्रश्नलाई यहाँ देखाउँछु, हेर त। एक्स प्लस 1 को क्युब, घन भनेको भएर क्युब हालेको है आफैले, फेरि प्रश्नमा चाहिँ छैन भन्न उलाउ तिमीहरूले, तर यहाँ चाहिँ घन निकाल भनेको भएर के गरेँ मैले? एक्स प्लस 1लाई होल क्युब गरेँ। यो चाहिँ मैले कुनको गर्दैछु त? क नम्बरको है। ल यहाँ अब यो चाहिँ एक्स प्लस 1 यो चाहिँ गरेको है। अब x plus 1 whole cube भनेपछि अब के बुझ्ने भने नि, यो एक्सलाई ए सोच्ने, 1लाई बी सोच्ने। पहिला फर्मुलालाई नै बुझोस् भनेर अहिले कसैले पनि यताउता नगरी ध्यान दिएर सुन है। हामीले पहिला ए प्लस बी होल क्युबको फर्मुलालाई नै राम्रोसँग याद गर। ए क्युब हो किन? ए क्युबको अर्थ यहाँ ए भनेको कुन भयो? एक्स, त्यही भएर एक्स क्युब। अहिले नलेख्नु है, हेर पहिला। अनि यो सूत्र अनुसार अब के आउनु पर्यो? प्लस 3 ए स्क्वायर बी भनेपछि यहाँ हेर, अब प्लस 3 को 3 भयो, ए भनेको यहाँ के हो?
X
x, त्यही भएर एक्स स्क्वायर, बी भनेको 1।
1
ध्यान दिनु है, सूत्रलाई याद गर्ने। सूत्रमा एउटा कुरा बुझ्ने, हामीले फर्मुला किन कण्ठ गर्छौँ भने त्यो फर्मुलामा भ्यालु हाल्ने है। अब ए क्युबको ठाउँमा हामीले के हाल्यौँ? X cube. अब 3 ए स्क्वायर बी भनेपछि 3 को 3, ए को ठाउँमा के हाल्यौँ? एक्स, अनि स्क्वायर भएर एक्स स्क्वायर, बी को ठाउँमा के हाल्यो? 1 है। अनि फेरि अर्को सूत्र के छ अब? प्लस 3 एबी स्क्वायर भनेपछि यो प्लसको प्लस 3 को 3, अब एमा के हुन्छ यहाँ?
X
x हुन्छ, बीमा के हुन्छ?
1
1 हुन्छ। भनेपछि यहाँ हेर्नु त 3 ए को ठाउँमा के भयो? एक्स, बी को ठाउँमा के भयो? 1, अनि स्क्वायर भएर स्क्वायर भयो। अनि प्लस लास्टको फर्मुला के छ? बी क्युब, अर्थात् बी भनेको यहाँ के हो?
1
1। भनेपछि यसरी प्लस 1 को क्युब। राम्रोसँग ध्यान दिनु है। हामीले मेन के बुझ्ने भने नि, फर्मुला भनेको खालि मेमोराइज, स्मरण गर्ने, कण्ठ गर्ने मात्रै हो। अब यसमा चाहिँ हामीले यसरी बुझ्नु पर्यो, यो एक्स भनेको के रहेछ? हेर्नु है, यो एक्स भनेको ए रहेछ, अनि यो 1 भनेको बी रहेछ, अनि प्लस भनेको फर्मुला अनुसार ठ्याक्कै अब हामीले यसरी बुझ्यो भने यो के भयो? ए प्लस बी को होल क्युब भयो नि। अर्थात् एक्सलाई ए सम्झेको, 1लाई बी, त्यही भएर यो फर्मुला अनुसार ए क्युबमा के भयो? एक्स क्युब भयो, याद गर्नु। अनि 3 स्क्वायर बी को ठाउँमा 3 3 नै भयो, 3 चाहिँ चेन्ज हुँदैन है। अनि ए स्क्वायर भनेपछि यहाँ ए को ठाउँमा अब के बस्न गयो? एक्स, त्यही भएर एक्स स्क्वायर। अनि बी को ठाउँमा के बस्यो त? 1 है। अनि फेरि प्लस, अब 3 भनेको फर्मुलाकै हो, यो 3 चाहिँ चेन्ज हुँदैन, याद गर्नु। अनि ए भनेको ठाउँमा अब हाम्रो यहाँ ए कुन हो त? यो है। अनि बी स्क्वायर भनेपछि यहाँ बी भनेको कुन भयो? 1 भएर 1 स्क्वायर भयो। अनि प्लस बी क्युब भनेपछि यो बी भनेको कुन भयो त? 1, त्यही भएर 1 क्युब भयो है। यसरी हामीले सूत्र चाहिँ मनमा मात्रै राख्ने हो, याद गर्नु है, याद गर। अनि ए को ठाउँमा हामीले अब यो एक्सको हामीले ए को ठाउँमा के हाल्यौँ? एक्स राख्छौँ है। अब यो कुरालाई बुझ्यौँ। अब यति गरिसकेपछि अब हामीहरूले यहाँ हेर, एक्स क्युब भनेको के हो त? एक्स क्युबै हो। अब यसलाई चाहिँ एउटा कुरा जाँचमा तिमीहरूले गर्दाखेरि चाहिँ यसरी लेख्नुभन्दा यसरी लेख्दा राम्रो है। यो बिचमा छुट्नुको मतलब चाहिँ इन्टु हो भने कि यहाँ पोइन्ट हाल्दा पनि हुन्छ। 3 इन्टु एक्स डट वा पोइन्ट हाल्ने, 3 into x square into 1 plus यसलाई 3 into x into 1 square plus अनि 1 क्युबलाई 1 क्युब। यसरी चाहिँ तिमीहरूले एक्जाममा लेख्दाखेरि चाहिँ यो स्टेपबाट सिधै यो लेख्ने भनेर यहाँ देखाएको है मैले। यो दुईवटा स्टेप लेख्नु परेन, त्यही भएर मैले बक्स लाएर ल्याएको। यो चाहिँ बुझोस् भनेर मात्रै राखेको हो। एक्जाममा चाहिँ सिधै हामी यो पछि सिधै यहाँ जाने। ए क्युब भनेको एक्स क्युब है प्लस 3 फर्मुला अनुसार ए स्क्वायर भनेको के भयो? एक्स स्क्वायर अनि इन्टु बी भनेको 1 प्लस 3 फर्मुला अनुसार 3 चाहिँ 3 नै रहन्छ, याद गर्ने। अनि ए अब यहाँ अनुसार 3 यो 3 नै भयो। अनि ए को ठाउँमा एक्स, बी को ठाउँमा 1 स्क्वायर भयो है, बीमा स्क्वायर भएर 1 स्क्वायर प्लस बी क्युब भने 1 को क्युब। अब एक्स क्युबको एक्स क्युब 3 1 जा 3 है, त्यही भएर 3 1 जा 3 को 3 इन्टु एक्स स्क्वायर के हुन्छ यो? 3 एक्स स्क्वायर हो किन? के हुन्छ यो? 3 1 जा 3 अनि into x square 3 x square. अनि यता नि 3 इन्टु 1 स्क्वायर भनेको कति हो? 1 1 जा कति? 1, अर्थात् 3 1 1 जा 1, 1 इन्टु 3 3 नै, 3 1 जा 3, 3 इन्टु एक्स के हुन्छ? 3 एक्स। अनि 1 तिनचोटि गुन्यो भने नि
वानै हुन्छ।
कसरी? 1 1 जा 1, 1 1 जा 1 है। हो, यसरी चाहिँ पहिलो एक्स क्युबको एक्स क्युब हो, यो चाहिँ 3 1 जा 3 अनि x square 3 x square plus अनि 3 को 3 1 स्क्वायर भनेको 1 1 जा 1 भएर 3 into 1 3, 3 into x 3 x plus 1 cube भनेको 1। यसरी चाहिँ पहिलो प्रश्नको एन्सर चाहिँ यो भयो है। अब एकचोटि म अर्को नि देखाउँछु अनि तिमीहरूले लेख्ने है त। जस्तै मैले अब यहाँ एउटा अर्को देखाउँछु हेर है, यो कुनको घको है, यहाँ मैले घ भनेर लेखेको छैन, घ नम्बरको चाहिँ हेर्नु यो टु एक्स माइनस वानको क्युब गरेँ है। किन क्युब गरेँ त? घन पत्ता लगाउनुहोस् भनेको छ। अब मैले यसमा चाहिँ अब कसरी मान्नु पर्यो त? टु एक्सलाई के मान्नु पर्यो? ए, वानलाई बी। अब यो कुन सूत्रसँग मिल्यो? A plus B whole cube मिल्यो कि A minus B whole cube मिल्यो है? त्यही भएर पहिला सूत्र नि याद गर्ने। अब यो सूत्र चाहिँ यो चाहिँ राख्नु पर्यो। अब यसको सूत्र भनेको ए क्युब अर्थात् ए क्युब भनेको के हो? टु एक्सको क्युब है। अनि यो सूत्र अनुसार माइनस थ्री स्क्वायर बी छ नि है, माइनस थ्री स्क्वायर बी छ भने अब के गर्नु पर्यो यहाँ त? Minus three square B formula अनुसार थ्रीको थ्री, एमा के बस्छ अब? टु एक्स है। त्यसरी थ्री ए स्क्वायरको ठाउँमा टु एक्स स्क्वायर। दुईटा अक्षर वा अङ्क भएपछि ब्राकेट हाल्नुपर्छ है, याद गर्नु। किन हाल्नु पर्यो भन्दाखेरि एउटाको मात्रै होइन नि, त्यो दुईटा अक्षर र अङ्क छ नि, टु एक्सको ब्राकेट हाल्नु अनि बीको ठाउँमा वान। अब थर्डको फर्मुला अनुसार यहाँ हेर्दा यसको प्लस थ्री ए स्क्वायर के थ्री एबी स्क्वायर भनेपछि यो अनुसार के भयो? बोर्डमा राम्रोसँग हेरौँ है। प्लस थ्रीको थ्री, ए को ठाउँमा के भयो? टु एक्स, बी स्क्वायर भनेको वानको स्क्वायर। एउटा मात्रै अक्षर अङ्क भयो भने ब्राकेट नहाल्नु है, एकभन्दा बढी पावरहरू भयो भने चाहिँ ब्राकेट हाल्नु। थ्री एबी स्क्वायर भयो।
यो कन्डिसनिङ।
अनि थर्डको चाहिँ माइनस बी क्युब भनेपछि माइनस के हुन्छ अब?
-1 cube.
Minus one cube है। अब यहाँ पनि कन्फ्युजमा छैन नि, राम्रोसँग हेर है, अलिकति एकछिन भन्छु। अब यसमा चाहिँ के भन्दाखेरि मुख्य बुझ्नु पर्यो के त? टु र एक्स भनेपछि हामीहरूले यो सिङ्गल अक्षर अङ्क होइन नि, यस्तो भएपछि यो पुरै अब के भयो त? यो ए भयो अनि यो चाहिँ बी भयो।
B भयो।
अब यो अनुसार कुरा गर्दाखेरि A minus B whole cube भनेपछि यो सूत्र भयो हो किन? अब यो सूत्रलाई टार्गेट गरेर हामीले ए क्युब भनेको के भयो? टु एक्सको होल क्युब है, ब्राकेट हाल्ने। कुन बेला हाल्ने भन्दाखेरि सिङ्गल अक्षर अङ्क भएमा नगर, नत्र हाल्नुपर्छ है। जस्तै एक्स स्क्वायर भयो भने ब्राकेट हाल्नुपर्छ, एक्स मात्रै भए नपर्ने है।
अनि यो सूत्र अनुसार 3 को 3 ए भनेको यहाँ कुन भयो? 2x भयो नि। 2x को स्क्वायर गर्दा के गर्नु पर्यो? ब्राकेट हाल्नु पर्यो, किन भन्दाखेरि त्यहाँ दुईटा अक्षर अङ्क छ। अनि अर्को b को ठाउँमा x। तिमीहरूले चाहिँ यसरी यहाँ बिचमा चाहिँ यसरी पोइन्टहरू वा यो डट हाले पनि हुन्छ है, इन्टु मानिन्छ, तर ब्राकेट भएपछि आफै इन्टु हो के त्यो। अनि यो सूत्र अनुसार 3 को 3 ए को ठाउँमा 2x है, यो ए को ठाउँमा, अनि b को ठाउँमा के भयो? 1 को स्क्वायर, अनि माइनस बी क्युब भनेपछि 1 को क्युब है। हजुर होइन, पोइन्ट भनेको इन्टु, इन्टुको लागि पोइन्ट हाले पनि भयो, इन्टु लेखे पनि हुन्छ भनेको है। हामीले सजिलोको लागि चाहिँ बीजगणितमा चाहिँ पोइन्ट लेखे पनि इन्टु मानिन्छ त्यसलाई है। अब यति गरिसकेपछि अब 2x को क्युब भनेपछि के बुझ्नु पर्यो? 2x को क्युबको अर्थ के? दुई तिनचोटि गुन्यो भने के हुन्छ है? 2 2 2 तिनचोटि गुन्यो भने 8 हुन्छ। अनि x x x तिनचोटि गुन्यो भने x cube है। त्यसरी चाहिँ गर्ने हो। जस्तै अब यहाँ 2 को स्क्वायर भनेपछि 2 दुईचोटि गुनेर 4 वा 2 2 जा 4, अनि x x दुईचोटि गुनेर x square. अब यताको चाहिँ 2 तिनचोटि गुनेको 8, x तिनचोटि गुनेको x को क्युब। यसरी चाहिँ हामीहरूले पावर अनुसार अब यसरी हेर्छौँ है त। अब यसरी हेर्दाखेरि अब हामीहरूले यहाँ हेर्नु त, अब यो 2x को क्युब भनेको के भयो? 2 तिनचोटि गुनेर 2 2 जा 4, 4 2 जा 8, x 3 times x cube minus 3 को 3 है। अनि 2x लाई स्क्वायर गर्दा के भयो? 2 दुना 4, x लाई x square है। अनि इन्टु एउटा कुरा होइन भने जस्तो पोइन्ट हाले पनि हुन्छ, इन्टु हाले पनि हुन्छ है यो बीजगणितमा चाहिँ। फेरि अङ्कगणितको गर्ने बेला चाहिँ हुँदैन नि, क्षेत्रफलहरू गर्दा चाहिँ हुँदैन। अनि अब उताको यो तेस्रोको हेर्नु त, यसमा अब के हुन्छ? 1 स्क्वायर भने कति हो? 1 है। हेर्नु त, मैले यस्तो गरेर है, डाइरेक्ट नगरेको। अनि माइनस 1 क्युब भनेको 1 तिनचोटि गुनेर अहिले जस्तै 1 नै भयो। अब यसलाई मिलाएर अब गुणा गर्नु पर्यो। 8x क्युबलाई 8x cube नै। अब यो 3 4 जा 12, 12 1 जा कति भयो? 12 नै भयो। त्यही भएर यो कति भयो? माइनस 12 एक्स स्क्वायर। हेर्नु त, 3 4 जा 12 अनि 12 1 जा 12, यहाँसम्म पुग्नु पर्यो नि है। हाम्रो पद भनेको प्लस माइनसको छुट्याउँछ भन्ने थाहा छ नि तिमीहरूलाई। 3 चौको 12, 12 एका 12 भने जस्तो क्या है। अनि एक्स स्क्वायरको एक्स स्क्वायर। अब यताको मानि 3 2 जा 6, 6 1 जा 6, अर्थात् प्लस 6 एक्स, अनि माइनस 1 को माइनस 1। ल यसरी। ल अब
ध्यान दिएर सुनिदिनु होला।
प्रश्न नम्बर 6 हेर्नको लागि पहिला फर्मुलालाई एकचोटि रिवाइन्ड है त। यहाँ र ए प्लस बी होल क्युबको के भयो? A cube plus 3 square B plus 3 AB square plus के रे बी क्युब। ल अब ए माइनस बी होल क्युबको चाहिँ तिमीहरू भन त है। ल अब स्वरले थोरै आयो, ठिकै छ। ल यहाँ अब चाहिँ 6 नम्बरको लागि है त, यो x minus 2 minus 1 को होल क्युब।
हस्।
अब यसमा चाहिँ हामीहरूले कुनलाई ए मान्ने भयौँ?
X over 2.
यो x upon 2 लाई ए मान्ने भयौँ, 1 लाई
B.
है। ल अब यो अनुसार गर्नको लागि हामी पहिला फर्मुलालाई नि राम्रोसँग याद गरौँ। अब यो कुन फर्मुलासँग म्याच भयो?
A minus
A minus B को होल क्युब है। अब ए क्युब भनेपछि के भयो? यता हेर्ने सबैले। अब ए भनेको के भयो? x by 2 को होल क्युब, होल क्युब। अनि दोस्रो फर्मुला 3 स्क्वायर बी अनुसार माइनसको माइनस 3 ए स्क्वायरमा के भयो? x by 2 को होल स्क्वायर, अनि बी को ठाउँमा के भयो? 1 प्लस फेरि फर्मुला अनुसार 3 एबी स्क्वायर भनेपछि प्लस 3 ए भनेको के भयो? x by 2 है। ध्यान यहाँ बोर्डमा मात्रै रहोस् है। ल अनि बी स्क्वायर भनेको के भयो? 1 स्क्वायर, अनि लास्टमा के छ? माइनस बी क्युब, अर्थात् माइनस के को क्युब? 1 को क्युब। राम्रोसँग हेरौँ त यसलाई।
ए क्युब भनेपछि के भयो? एक्स बाई टूको होल क्युब है। दुईटा अक्षर र अङ्क भएकोले ब्राकेट हाल्यौँ। अनि थ्रीको थ्री, ए स्क्वायरमा के भयो? एक्स बाई टूको होल स्क्वायर, बीको ठाउँमा वान प्लस फेरि थ्री, ए को ठाउँमा एक्स बाई टू, बी स्क्वायरको ठाउँमा वानको स्क्वायर माइनस बी क्युबको ठाउँमा वानको क्युब। अब यहाँ एक्स बाई टूको होल क्युब भनेको मतलब एक्स तिनचोटि गुण्यो भने एक्स क्युब, दुई तिनचोटि गुण्यो भने आठ, अर्थात् एक्स क्युब अपन ए है राम्रोसँग।
आठ।
अनि माइनस थ्रीको थ्री, एक्सलाई दुईचोटि गुणा गर्दा
X square.
दुईको चार वा फोर है।
4।
अनि यो यसको मतलब इन्टु वा अहिले चाहिँ पोइन्ट हाले पनि हुन्छ भनेको। अनि थ्रीको थ्री हेर है थर्डमा, अनि एक्स बाई टूको एक्स बाई टू, वान दुईचोटि गुनेर वान वान जा वान, माइनस वान क्युब भने के भयो?
1। 1।
वान नै भयो है। ल यसलाई राम्रोसँग दोहोऱ्याएर हेर्नु त यहाँ। अब यसमा चाहिँ हामीले यसरी कुरा गर्दाखेरि एक्स तिनचोटि गुनेर एक्स क्युब, दुई तिनचोटि गुनेर है, फेरि दुई त्यहाँ छ त होइन नि, दुई इन्टु दुई इन्टु दुई है, यो आठ भयो।
8।
अनि यसलाई दुईचोटि गुनेर x Square, दुईलाई दुईचोटि गुनेर चार।
X square. 4।
अनि यो चाहिँ मैले इन्टु मात्र राखेँ मात्र है, यो पोइन्ट र इन्टु एउटै नै हो, कन्फ्युज हुनु परेन। अनि एक्स बाई टूको एक्स बाई टू, वान स्क्वायर भनेको वान, अनि वान तिनचोटि गुनेर वान नै भयो है।
1। 1।
अब यो क्वेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने के छ भने नि, एन्सर लेख्दाखेरि एक्स क्युब बाई एट छ। अब पहिला यो हामीहरूले गुणा गर्ने बेलामा नम्बर नम्बर छुट्टै लेख्नुपर्छ है। यहाँ अब नम्बर नम्बर भनेको मतलब एक्स क्युब बाई एट भनेको मतलब के बुझ्ने, यहाँ एक्स क्युबको अगाडि के हुन्छ होला?
1।
वान हुन्छ है, याद गर्ने। अब यसमा चाहिँ हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने नि, नम्बरमा अपन अपन भयो भने कुन कुनसँग गुन्ने यहाँ याद गर्नुपर्छ है। जसरी यसमा कुन कुन नम्बर गुन्छ, जस्तै यो थ्रीले कसलाई गुन्छ?
1।
वानलाई। यो माथि सम्झिनु पर्यो, यो दुईटा चाहिँ अंश हो, अर्थात् अंश र हरलाई के भन्छ? Numerator and denominator. माथिको भागलाई हामी के भन्छौँ? अंश, तलको भागलाई हर है।
4।
अब यो अनुसार सुन, यो र यो गुणा हुन्छ है, अनि यता पनि कुन कुन गुणा हुन्छ? यो र यो माथिको भाग भयो।
3।
अब यो अनुसार गुणा गर्दाखेरि यसलाई चाहिँ हामी देखाउँदा यहाँ हेर्नु है त, यो के हुन्छ अब? वान बाई एट, यस क्युब अगाडि के छ? वान। अनि यहाँ अब थ्री वान जा थ्री, अनि फोर चाहिँ तल छ नि, त्यही भएर minus three by four x square. यो थ्री र वान मल्टिप्लाई गर है। अनि यताकोमा चाहिँ अब थ्री र वान यहाँ पनि मल्टिप्लाई गरेर थ्री वान जा थ्री भनेपछि यसलाई कसरी लेख्ने? थ्री बाई टू एक्स अनि माइनस लास्टको वानको वान है। ल